नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी नेपालको परिचय, नेपालको पहिचान झल्काउनका लागि विभिन्न माध्यमहरूमध्ये पनि पाककलालाई माध्यमबाट नेपालको परिचय कसरी स्थापित गर्न सकिन्छ भनेर अहोरात्र खटिँदै आउनुभएका एकजना व्यक्तित्वसँग संवाद गर्दैछौँ। नेपाल विविध संस्कृति, विविध जात जातिले भरिएको देश हो र हरेक जात जातिभित्र, हरेक संस्कृतिभित्र त्यहाँ पनि खानाको र पाककलाको आफ्ना छुट्टा छुट्टै विशेषता र महत्त्वहरू छन्। यिनै महत्त्वहरूलाई जगेर्ना गर्दै अन्तर्राष्ट्रिय मञ्चमा नेपाली खानाको माध्यमबाट देशलाई चिनाउन लागि परेका एकजना व्यक्ति हुनुहुन्छ सेफ घनश्याम कँडेल। र उहाँले पछिल्लो समय यिनै कुराहरूलाई समावेश गरेर एउटा पुस्तक पनि सार्वजनिक गर्नुभएको छ र त्यो पुस्तक सँगसँगै उहाँले यो पाककलामा अर्थात् यो जुन हस्पिटालिटीको क्षेत्रमा जापानबाट अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाउँदै गर्दा अहिले पछिल्लो समय यो दायरा फराकिलो बन्दै युरोपतर्फ पनि अगाडि बढेको देखिन्छ। आज हामी उहाँसँग नेपालका रैथाने खानाहरूको स्वादलाई जगेर्ना गर्दै त्यसमा अन्तर्राष्ट्रिय फ्युजन मार्फत नेपाली पाककलालाई कसरी विश्व सामु चिनाउन उहाँले के के गर्दै आउनुभएको छ र कसरी चिनाउन सकिन्छ भन्ने विषयमा नै आजको संवाद केन्द्रित हुनेछ। यसका लागि मैले अघि नै भनिसकेँ, आज हामीसँग हुनुहुन्छ सेफ घनश्याम कँडेल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब सुरुमा चाहिँ तपाईँ सेफ घनश्याम कँडेल भनेर चिनाइसके पछाडि थोरै तपाईँको परिचयबाट हामी हाम्रो संवाद सुरु गरौँ। यहाँ यो अवस्थामा आइपुग्नका लागि यहाँले यो यात्रासम्मको दूरी जसरी पार गर्नुभएको छ त्यसलाई संक्षेपमा बताइदिनुहोस्।
हजुर नमस्कार, म सेफ घनश्याम कँडेल। मेरो जन्म बागलुङ जिल्ला साबिकको बिउकोट गाविस वार्ड नम्बर 4, अहिले काँठेखोला गाउँपालिका वार्ड नम्बर 6 मा भएको र मैले प्रारम्भिक शिक्षा, स्कुलको शिक्षा चाहिँ त्यहीँ गाउँबाटै लिएँ। त्यसपछि पढ्ने इच्छा हुँदाहुँदै र विभिन्न आफ्नो भविष्यको के त सोच्दा पिरौलोले गर्दा म चाहिँ सेफ पेसामा लाग्छु भनेर आफूले सोचेर म भारततर्फ गएँ। र मेरो
सुरुमा जाँदैखेरि तपाईँ सेफ बन्छु नै भनेर जानुभएको थियो?
हजुर म कहाँ यो चाहिँ सेफ सिक्छु, कुक सिक्छु भनेर म गएँ। र मेरो दाजु, जेठो दाजु पनि सेफ भएको कारणले र भारतमा दिल्लीमा हुनुहुन्थ्यो, मोतीमहल भन्ने एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो र त्यहाँ चाहिँ म दाइसित गएर उहाँबाटै शिक्षा लिने मौका पाएँ र 15 महिनाको ट्रेनिङ पछि म कुकिङ पेसामा लागेँ।
भारतबाट सुरु भएको तपाईँको यो पाककला अहिले जापान हुँदै युरोपतर्फ पनि,
हजुर, अमेरिका क्यानाडातिर पनि मैले प्रचार प्रसार चाहिँ गरिराखेको छु। मैले
र अहिले चाहिँ तपाईँ जापानमा हुनुहुन्छ।
अहिले जापानमा छु विगत 18 वर्ष, अहिले रनिङमा छ 18 वर्षदेखि। 2007मा म जापान गएको। त्यहाँभन्दा पहिला म भारतमा चाहिँ सन् 2000सम्म काम गरेँ र 2000मा फेरि त्यहाँको सिपलाई सिकेर म नेपालमै आएर 2007सम्म नेपालमा विभिन्न ठाउँमा काम गर्ने मौका पाएर काम गरेँ। त्यसपछि अझ आफ्नो सेफ, आफ्नो कामलाई अझ उचाइ दिनको लागि म जापानमा गएँ।
एउटा कुरा मलाई बुझाइदिनुहोस्, आम दर्शकले पनि बुझ्नुहुन्छ होला, कतिपयलाई खाना पकाउने रुचि सोख पनि भएको हामी देख्छौँ र उहाँहरूले मिठो तरिकाले विभिन्न तरिकाको फ्युजन गरेर भान्सामा खाना तयार पनि पार्नुहुन्छ।
हजुर हजुर
अब यहाँहरू सेफ र त्यो आम मान्छे जसले खाना बनाउन जान्दछ, त्यसमा निपुण छ भने के फरक हुन्छ त्यो व्यक्ति र सेफमा चाहिँ?
हजुर। अब सेफ र कुकमा पनि फरक छ। कुक भनेको खाना पकाउने हो, सेफ भनेको अरू म्यानेजमेन्ट कसरी काम गर्ने अनि कमान्डिङ पावरदेखि लिएर धेरै कुराहरू हुन्छन्। र सेफले अरू विभिन्न नलेजहरू जस्तै हाइजिनिक नलेजहरू लिएर काम गर्ने हो र त्यो चाहिँ एउटा प्र्याक्टिकल बढी हुने भयो।
भनेपछि ओभरअल किचनको लिडरसिप सेफले गर्छ र बाँकी कुराहरू पकाउने कुराहरू चाहिँ कुकहरूले गर्नुहुन्छ र त्यसमा इन्ग्रिडियन्ट्सको कुरा होला, त्यसमा पोषणको कुरा होला, त्यसमा चाहिँ कुन खाद्य पदार्थ कति मिसाउने कुरा होला, त्यो डिरेक्सन चाहिँ सेफले गर्नुहुन्छ, होइन त?
हजुर, कुकहरूले गर्नुहुन्छ। हजुर हजुर, सेफले गर्छ। हजुर हो, हजुर,
सेफ र कुकमा त्यही फरक छ। भन्नुको मतलब समग्र भान्साको जिम्मेवारी सेफले लिन्छ।
सेफले लिन्छ, त्यसको म्यानेजमेन्टको जिम्मेवारी लिन्छ सेफले।
हो। अब जति बेला तपाईँ भारतमा सेफ बन्ने उद्देश्यले जानुभयो, त्यति बेलामा त लगभग नेपालमा बिएचएमहरू यस्तो अथवा यो होटल म्यानेजमेन्टको कोर्सहरू त्यति प्रचलनमा थिएन होला होइन?
थिएन थिएन थिएन।
र त्यति बेलामा त्यो विषय सिकेर करियर बनाउँछु भन्ने कुरा त अलिक टाढाको विषय हुन्थ्यो होला कि कस्तो थियो?
हो, त्यो विषय हाम्रो त गाउँघरमा यो चाहिँ सेफ सिक्ने भन्ने त्यो इन्स्टिच्युटहरू बिएचएम आइएचएम कलेजहरू केही पनि थिएन। र म प्र्याक्टिसै गरेर प्र्याक्टिकल जो आफूले जुन काम गरेर सिकिन्छ त्यो अध्ययन भनेको अझ यो थ्योरिकलभन्दा अझै मजबुत हुन्छ। त्यो कारणले मैले चाहिँ सो अध्ययन गर्दै मैले सिकेँ र पछि नेपालमा आइसकेपछि मैले एक वर्षको यो कलेजको जुन बिएचएमको पनि थोरै एक वर्ष म पढेको थिएँ, मलाई पढ्न मलाई थ्योरिकल नलेज पनि केही कुराहरू चाहिँदो रहेछ भनेर मैले यो फुड सेफ्टीका कुराहरूदेखि लिएर ह्यासाबका कुराहरूदेखि लिएर अहिले पछि आयो त्यो त। र त्यो चाहिँ मैले फुड कन्टामिनेसन कसरी हुन्छ र कुन खानासँग कुन मिश्रण गर्दाखेरि त्यो चाहिँ फुड कन्टामिनेसन हुन्छ, ती कुराहरू मैले चाहिँ आफ्नो सो अध्ययन र थोरै इन्स्टिच्युटमा गएर सिकेको थिएँ।
भनेपछि खाना बनाउनु, मिठो खाना बनाउन जान्नु मात्रै पनि सेफ होइन रहेछ होइन?
होइन होइन,
सेफ हुनुको मतलब चाहिँ त्यो खाना चाहिँ कसरी बनेको छ, त्यो खाना कति हाइजेनिक छ, त्यो खानाले कस्तो किसिमको पोषण दिन्छ, कुन खानामा कति चाहिँ तत्त्वहरू हुनुपर्छ भन्ने आम बुझेको हुनु पर्यो। एक किसिमले हेर्ने हो भने यो पार्ट अफ इन्जिनियरिङ नै भनौँ न होइन?
हजुर, यो कला र इन्जिनियरिङै हो। र सेफले चाहिँ खाना भनेको प्रत्यक्ष स्वास्थ्यमा असर पर्ने चिज भएको हुनाले कुन खानामा कति कति क्यालोरी हुन्छ र कसरी के गर्ने भनेर त्यो चाहिँ थाहा पाउनु पर्ने जरुरी हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ एउटा इन्जिनियरिङै हो सेफ।
ओके, अब यहाँको सो अध्ययनले अहिले तपाईँ यो ठाउँसम्म आइरहँदाखेरि पछिल्लो समय आफूले सिकेका ज्ञानहरू पनि अरूलाई बाँड्नुपर्छ भन्ने उद्देश्यले पुस्तक नै सार्वजनिक गर्नुभयो। यो टिमुर नामको पुस्तक अहिले मेरो हातमा छ होइन?
अवश्य हो हो, अँ
यो पुस्तक मैले सरसर्ती हेर्दाखेरि 300 भन्दा बढी पेजको, वेट पनि निकै गरौँ, झन्डै 500 ग्रामभन्दा पनि 600 ग्राम जति रहेछ होइन?
600 ग्राम छ यो। हजुर हजुर हजुर
भनेपछि यसमा सरसर्ती हेर्दाखेरि 200 250 रेसिपीहरू सहितको यो 300 बढी पृष्ठको यो पुस्तकले चाहिँ के के देखाउँछ, यो पुस्तकभित्र के के छ?
हजुर। यसमा मैले जुन यो 3 दशकमा लिएको ज्ञानलाई मैले चाहिँ जापानिज, थाइल्यान्ड, नेपाल र भारतको खानालाई थोरै नयाँ ढङ्गले एउटा थोरै इनोभेसन गरेर मैले चाहिँ यो बनाएको छु। थोरै नयाँ, अरूभन्दा पनि केही नयाँ गरौँ र यो मौलिकतालाई, आफ्नो जुन खानाको मौलिकतालाई नगुमाइकन चाहिँ केही नयाँ गरौँ भनेर मैले आफ्नो ज्ञान त्यहाँ बाँडेको छु। र यो नयाँ पुस्तालाई यो चाहिँ सेफलाई मात्र नभएर नयाँ सिक्न चाहने स्टुडेन्टहरूका लागि र घरमा पनि बनाउनको लागि चाहिँ उपयोगी बन्ने कोसिस गरेको छु।
भनेपछि यो चाहिँ बिएचएम गर्दै गर्नु हुने अथवा सेफको ट्रेनिङ गर्दै गर्नेका लागि करिकुलमको रूपमा पनि उपयोग गर्न सकिने भयो होइन?
हजुर हजुर, उपयोग गर्न सकिन्छ। र म यो आइएचएम कलेजहरूमा, यो बिएचएमहरूमा मैले चाहिँ यो बुकहरू दिने र आफ्नो एउटा स्पिचहरू दिने पनि गरेको छु।
ओके, मलाई लागेको चाहिँ यो पुस्तक म हेर्दाखेरि जुन स्ट्यान्डर्ड छ तर यो अङ्ग्रेजी भाषामा छ।
हजुर, अङ्ग्रेजी भाषामा छ।
अब यो नेपाली भाषामा भइदिएको थियो भने चाहिँ अझ गृहिणीहरू जो चाहिँ पाककलाको लागि रुचि राख्नुहुन्छ उहाँहरूलाई अझ बढी सजिलो हुन्थ्यो जस्तो लागेको छ मलाई चाहिँ।
हजुर हजुर हजुर, यो धेरैजनाले यो पनि कुरा गर्नुभएको छ र हामीले अब निकट भविष्यमै यसलाई चाहिँ नेपाली भाषामा नै निकाल्ने कोसिस गरेका छौँ। र हामीले चाहिँ यो पुस्तक टिमुर चाहिँ मैले अहिले निकालेँ। अर्को भोजन लिपि भन्ने एउटा बुक पनि छिट्टै आउँदैछ, हाम्रो लगभग त्यसको कन्टेन्ट सिद्धिसकेको छ। र त्यसमा नेपाली खानालाई कसरी विश्व बजारमा चिनाउन सकिन्छ, हाम्रो चाहिँ नेपाली खाना विश्व बजारमा त्यति 5 स्टार होटलहरूमा नभएको देखेको छु मैले। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ 5-10 वटा खाना विश्व बजारमा हामीले चाहिँ लान सक्यौँ भने त्यसले चाहिँ नेपाललाई चिनाउने छ भन्ने विश्वास लिएका छौँ।
त्यो चाहिँ भोजन लिपिमा यहाँहरूले समावेश गर्दै हुनुहुन्छ र त्यो नेपाली भाषामै आउँदैछ,
भोजन लिपिमा समावेश गरेका छौँ। हजुर, हामीले चाहिँ विश्वका हो नेपाली भाषामा र इङ्ग्लिस भाषा दुइटैमा आउँदैछ र त्यसलाई चाहिँ विदेशी खानाका परम्पराहरूलाई, विदेशी पाक कलाहरूलाई पनि हामीले चाहिँ त्यो सिकेर त्यसलाई चाहिँ मोडिफाई गर्दै हामीले फ्युजन तरिकाले नेपाली खानालाई नि कसरी अगाडि बढाउन सकिन्छ, अपग्रेड छन्।
दुईटै भाषामा आउँदैछ, अपग्रेड गराउँदै।
यहाँ हाम्रो चाहिँ मौलिकता पुराना रैथाने खानाहरू छन्। यी खानाहरू पकाउँदै गर्दाखेरि हामी नेपालको उही चाडबाडमा बाहेक ऐपछि अनि 84 व्यञ्जन भने पनि आफ्नो आफ्नो कल्चरको चाडबाडमा मात्र विकसित भए र अन्तर्राष्ट्रिय बजारमा यो विकसित भएन। र त्यसलाई हामीले अन्तर्राष्ट्रिय बजारमा कसरी विकास गर्न सकिन्छ भन्ने उद्देश्यले मैले चाहिँ बिचमा चाहिँ 4 महिना 5 महिना म अमेरिका, क्यानाडा गएर पनि मैले त्यसलाई रिसर्चहरू गर्ने धेरै ठाउँमा झन्डै 200 भन्दा नेपाली इन्डियन रेस्टुरेन्ट 200 भन्दा बढी रेस्टुरेन्टमा रिसर्च पनि गरेको छु। र त्यसबाट मैले चाहिँ सिकेर अब यसलाई चाहिँ थोरै इनोभेसन गरेर केही कुराहरू हामीले चाहिँ त्यहाँ एउटा सृजनात्मक तरिकाले गरिरहेछौँ।
अब जस्तो मैले अघि कार्यक्रमको पृष्ठभूमिमा पनि भनेको थिएँ, नेपाल विविध जात जातिले भरिएको, हरेक संस्कृतिले चाहिँ भरिपूर्ण देश होइन, विविधताभित्रको चाहिँ धेरै कुराहरूभित्रको एकता भएको नेपाल भनेर चिनिन्छ।
हजुर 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 हजुर
भनेपछि पक्कै पनि हरेक संस्कृति हरेक जात जातमा चाहिँ आफ्ना खानेकुराहरूका चाहिँ विशेषताहरू पनि छन्, परिकारहरू पनि छन्।
परिकार। हजुर हजुर
तपाईँ त अब यही क्षेत्रमा हुनुहुन्छ, भारत हुँदै नेपाल, नेपाल हुँदै जापान, जापान हुँदै विभिन्न देशमा पनि रिसर्च गरेर फर्किनु भएको छ होइन।
हजुर।
यो हिसाबले हेर्दाखेरि चाहिँ खानेकुराका रूपमा चाहिँ नेपाल कति समृद्ध लाग्यो, अथवा नेपालका खानेकुराहरू अन्य देशका खानेकुराहरूभन्दा कति चाहिँ शारीरिक रूपले, स्वास्थ्यका रूपले, हरेक हिसाबले कति उत्कृष्ट लागे, कस्ता रहेछन् नेपालका मौलिक रैथाने खानाहरू?
होइन एकदमै स्वास्थ्यवर्धक छन् नेपाली खाना, रैथाने खानाहरू धेरै औषधीय गुण भएका खानाहरू धेरै छन्।
गुण
तर हामीले त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा मात्र हामीले चाहिँ बढाउनु पर्नेछ। यो चाहिँ हाम्रो अरू देशमा भन्दा हाम्रो सबै विभिन्न त्यसमा एउटा वैज्ञानिक दृष्टिकोणले पनि कुन चिजमा के राख्ने भनेर, जस्तै माघे सङ्क्रान्तिमा तपाईँले चाहिँ खिचडी खानुहुन्छ, त्यसपछि तरुल खानुहुन्छ, त्यस्तै त्यस्तै अब तिजमा तिहारमा जस्तो समयअनुसारले हाम्रा खानाहरू छन्, फरक फरक छन् र ती वैज्ञानिक पनि छन् र हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो कुरा छ।
फरक फरक छन् नि।
तर अहिले के छ भने हाम्रो खानाले भन्दा विदेशी कन्टिनेन्टल फुडदेखि लिएर चाइनिज फुडदेखि लिएर विभिन्न प्रोसेस गरेका खानाहरू बढी चलिरहेका छन्। यसलाई चाहिँ हामीले थोरै थोरै इनोभेसन गरेर नेपाली खानालाई पनि त्यो तरिकाले हाम्रो बजारमा ल्याउन सक्यौँ भने अवश्य पनि यो चाहिँ हाम्रो विश्वमै चिनिनेछ भन्ने लाग्छ।
भनेपछि नेपाली खानाका लागि अहिले प्याकेजिङ र ब्रान्डिङको आवश्यकता देख्नुभयो तपाईँले।
हजुर, ब्रान्डिङको आवश्यकता छ, आवश्यकता देखेको छु। अनि अर्को कुरा के छ भने हाम्रो नेपाल भनेको एउटा पर्यटकीय देश हो। पर्यटकहरू यति सुन्दर देश छ, यसमा धेरै पर्यटकहरू आउनुहुन्छ। तर यहाँ के छ भने खानाको सेफ्टीको बारेमा अलिकति यहाँ थोरै नदेखेको र नेपाली खानालाई चिनाउनको लागि हामीले चाहिँ पाहुना स्वागत गर्नको लागि जस्तै पर्यटक र हाम्रो हस्पिटालिटी जुन खाना त पहिला पर्यटकलाई स्वागत गर्ने खानाबाटै हो। त्यसमा पनि मैले अहिले विगत 2 महिनादेखि मैले यो काठमाडौँमा धेरै पोखरा र काठमाडौँमा मैले रिसर्च गर्दै गर्दाखेरि त्यति खानाको क्वालिटी राम्रोमा पाएको छैन। म आफै गएर धेरै रेस्टुरेन्टहरूमा रिसर्च गरेँ। मैले 5 स्टारदेखि सानो रेस्टुरेन्टहरूमा मैले प्रत्येक दिन चेन्ज गरेर खानाहरू खाइराखेको छु र त्यो खाना गुणस्तर एकदमै कम र खाइसकेपछि तपाईँको पेट गडबड हुने, ग्यास्ट्राइटिक बढ्ने।
त्यहाँ के पाउनुभयो? गुणस्तर कम? त्यो कारण के रहेछ? कारण के रहेछ?
अब एउटा चाहिँ खानाको क्वालिटी हेर्ने जुन निकाय हो त्यसले चाहिँ राम्रोसँग चेक गरेन, मान्छेले जस्तो पनि दिने र त्यो अब तेल कोही तेल फ्राई गर्यो भने कतिसम्म फ्राई गर्न मिल्छ त्यो विभिन्न चेक गर्ने स्ट्रिपहरू पाउँछ, त्यो चेक नगरेको। अर्को कुरा यहाँको जुन तरकारीहरू छ नि त्यो धेरै विषादी प्रयोग गरेर त्यसलाई चाहिँ बजारमा ल्याएको चाहिँ अस्ति पनि मैले एउटा न्युजमा देखाएको थिएँ, सागमा तपाईँको 90% विषादी भयो, भेटियो भनेर अयोग्य भयो भन्ने छ।
विषादी भेटियो, खाना अयोग्य भयो।
यो निकायमा अब यो जुन स्वास्थ्य विभाग होला के होला यो हेर्ने निकायले रेस्टुरेन्टहरूमा पनि चेक गर्ने, सरसफाइदेखि लिएर फुड कन्टामिनेसनको बारेमा त्यहाँ चाहिँ ओरिएन्टेसन क्लासहरू दिएर र कसैले त्यो गलत गर्यो भने त्यसलाई कारबाही गर्यो भने सरकारी निकायबाट हामीले एउटाले बोल्दैमा हुँदैन त्यो कुराहरू। जुन
ठिक छ, सरकारी निकायले गरेन अथवा उसले अनदेखा गर्यो अथवा उसलाई त्यो ज्ञान भएन भने स्वयं रेस्टुरेन्ट सञ्चालक स्वनियममा त रहनु पर्थ्यो होला। जस्तो तपाईँहरू जस्ता सेफले पनि त्यहाँ काम गरिराख्नु भएको थियो होला, उहाँहरूले त्यो धर्म चाहिँ आफ्नो तरिकाले निर्वाह गरेको पाउनु भएन।
हो त्यो निर्वाह गर्नुभयो, त्यो जुन जसले रेस्टुरेन्ट खोल्नु भएको छ उहाँहरू पनि त्यो ज्ञान हुनुपर्छ र सरकारमा पनि अब नगर्या त नहोला होला, अब बिस्तारै पहिलाभन्दा सुधार भयो होला, तर जुन हुनुपर्ने हो त्यो मैले देखेको छैन।
अब नेपालमा चाहिँ एउटा भनाइ के छ भने अब विश्वमा रेस्टुरेन्ट संस्कृति नै हो, मानिसहरू बिहान बेलुकै रेस्टुरेन्टमा खाएरै जीवनयापन गर्नेहरूको सङ्ख्या बढी छ।
हजुर हजुर,
तर नेपालमा चाहिँ के छ भने घरको जस्तो मिठो खाना भन्ने टाइपले बाहिर भर्सक नखाने, बरु सकिन्छ भने पनि टिफिनमा चाहिँ लन्च बक्स बोकेर जानुपर्ने त्यो नियति छ। अझै पनि नेपालमा मानिसहरूले रेस्टुरेन्टलाई विश्वास गर्न नसक्नुको कारण त्यो पनि होला है।
त्यो अवश्य अवश्य यो क्वालिटीको। अब तपाईँले आज चाहिँ बाहिर खाउँ भनेर खानुभयो भने भोलिबाट तपाईँको पेट गडबड हुन्छ, एक हप्तासम्म तपाईँ चाहिँ क्लियर हुनुहुन्न, कन्स्टिपेसन हुनेदेखि लिएर विभिन्न अब केमिकल युज गरेर खानाहरू बनाउने र कुन कसरी युज गर्ने भन्ने कुरोको ज्ञान अलिकति यहाँ हामीले चाहिँ क्लासहरू लिनुपर्ने र हामी जस्तो जुन सेफहरू धेरै हुनुहुन्छ उहाँहरूलाई पनि एउटा नलेज शिक्षा लिएर अनि ह्यासाप भन्छ त्यो एउटा फुड कन्ट्रोल त्यसको गर्ने एउटा नियम छ, त्यसलाई चाहिँ राम्रोसँग ज्ञान लियो र सबैलाई चाहिँ त्यो सिकाउन सकियो भने त्यो चाहिँ अवश्य फरक हुन्छ होला पछि।
विदेशमा त्यस्तो हुन्छ, जस्तो नेपालमा चाहिँ मानिसहरू भर्सक बाहिर खान नपरे हुन्थ्यो भन्ने तरिकाको मनोविज्ञान बोकेर मानिसहरू घरबाट बाहिर निस्कन्छन्, भर्सक भरे घरमै खाना फर्किने गरी नै मान्छेहरू निस्किन्छन् होइन।
अवश्य अब हाम्रो हजुर हजुर हजुर
त्यो यहाँले पनि गर्नु होला, मैले पनि होला, त्यो आम त्यसो छ क्या, एउटा मनोविज्ञान, एउटा बुझाइ।
हजुर,
तर होइन,
मैले पनि त्यो गरेको छु। अहिले चाहिँ घरमा खाँदाखेरि ठिक होला, बाहिर खाँदा चाहिँ अलिकति स्वास्थ्य बिग्रियो भन्ने मैले आफूले फिल गरिरहेको छु।
तर विदेशमा त मानिसहरू कन्फिडेन्सका साथ, विश्वासका साथ दैनिकी नै मैले अघि भने नि जस्तो उहाँहरूको जीवन नै लगभग रेस्टुरेन्ट संस्कृतिमै बितेको छ नि होइन।
हजुर हजुर, मैले पनि विगत 2010देखि आफै आफ्नै व्यवसाय पनि टोकियोमा गर्दै आएको छु र मेरो कस्टमर कस्तो हुनुहुन्छ भने कोही त डेली आइदिनुहुन्छ, नभए नि हप्ता 2-3 दिन आइदिने, नभए त्यो अफिसमा डेली बाहिरै खाने हुनुहुन्छ र त्यस्तो यो अनि गडबड हुने भयो भने त त्यहाँ चाहिँ अब फुड जो स्वास्थ्य विभागमा कम्प्लेन भयो भने त हामीले त्यो बिजनेस गर्नै सक्दैनौँ नि। त्यही भएर आफूले इमान्दारिता सबभन्दा ठुलो कुरा, होटेल रेस्टुरेन्ट मालिकहरूले नि इमान्दार तरिकाले काम गर्नु पऱ्यो। यहाँ के कस्तो छ भने 5 स्टार होटलहरूमा पनि मैले चाहिँ त्यहाँ जाँदै गर्दाखेरि मलाई चाहिँ एउटा स्पुन देऊ भन्दाखेरि त्यो कसरी स्पुन समात्ने, ग्लास कसरी समात्ने भन्ने पनि थाहा छैन कि त्यहाँ स्पुन चाहिँ त्यो खाने खाने त्यो पट्टिबाट समातेर चाहिँ दिनुभयो। त्यो त फुड कन्टामिनेसन, तपाईँको हातमा चाहिँ ब्याक्टेरिया हुनसक्छ, त्यो अनि अर्कोमा जान सक्छ, ती कुराहरूको ज्ञान नै छैन।
जम्स हुनसक्छ।
अब त्यहाँ चाहिँ 5 स्टार रेस्टुरेन्ट भन्ने ब्रान्च चाहिँ ल्याउने अनि त्यहाँबाट सस्तो खालको स्टाफहरू राखेर चलाउने चलन पनि छ कि जस्तो मैले चाहिँ धेरै कुराहरू त जानु
यो हिसाबले त नेपालको जुन हामी पर्यटन वर्ष मनाउने भन्छौँ अथवा नेपालको पर्यटन क्षेत्र चाहिँ बाट चाहिँ डलर कमाउने भन्छौँ, त्यो हिसाबले त अझै पनि हामीले त्यो तयारी त गरेको देखिएन त।
तयारी गरिएको छैन। अब व्यापारीहरूले नि क्षणिक रूपमा व्यापार गर्न खोज्ने, तर दीर्घकालीन रूपमा गर्नु पऱ्यो भने त त्यो चाहिँ स्वास्थ्य सम्बन्धी ज्ञानहरू लिएर, यो फुडको हाइजिन सम्बन्धी ज्ञानहरू लिएर गराइयो भने त बल्ल उहाँहरूको दीर्घकालीन रूपमै व्यवसाय चल्थ्यो नि, होइन?
जस्तो घनश्याम सर, अब यहाँ मैले अघि तपाईँलाई चिनाउँदाखेरि पनि नेपालका मौलिक रैथाने खानाहरूलाई प्रवर्धन गर्दै यिनीहरूको प्रमाणीकरण जोगाउँदै विश्व सामु चाहिँ नेपालका खानालाई चिनाउन अग्रसर एकजना व्यक्ति भनेर चिनाइरहँदाखेरि तपाईँले अहिले भर्खरै भन्नुभयो कि जापानको टोकियोमा मेरो रेस्टुरेन्ट व्यवसाय पनि छ भनिरहँदाखेरि त्यहाँ तपाईँको रेस्टुरेन्टमा चाहिँ त्यहाँ आउने ग्राहकले कस्ता कस्ता नेपाली खाना खान पाउँछन्?
हजुर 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 हजुर। अहिले हामीले चाहिँ बाहिर त्यहाँ अब मोमोहरू भयो, अनि नेपाली, अब नेपाली हाम्रो चाहिँ दाल भात तरकारी भइहाल्छ, थकाली टाइपको खानाहरू, थकाली खानाहरू हामीले चाहिँ यसरी यो हाम्रो यो कल्चरको हो भनेर हामीले विभिन्न अनि चाडबाडमा पनि हामीले जुन खाना बनाउँछौँ त्यो ग्राहकलाई पनि खुवाउँछौँ कि त्यहाँ यो खाना यस्तो बन्छ हाम्रो नेपालमा, तपाईँहरूले नेपाल गएर ट्राई गर्नुहोस्। मैले पनि बिचमा ग्राहक त्यो कस्तै खाएरै हामी नेपाल घुम्न जान मन लाग्यो भन्दै गर्दा मैले पनि ल्याएर अन्नपूर्ण बेस क्याम्पमा टुरिस्टहरू लिएर गएको छु कि मेरो प्राइभेट तरिकाले पर्यटक ल्याएको छु।
पर्यटकहरू पनि लिएर आउनुभयो, त्यो चाहिँ खानाको माध्यमबाट उनीहरू नेपाल आउन लालायित भए देखिए होइन।
लालायत भयो। हजुर हजुर।
त्यसो हो भने तपाईँको अनुभवमा चाहिँ कस्ता कस्ता कुन विशेष गरी कुन चाहिँ नेपाली खानाले अलि बढी विदेशीहरूको मन लोभ्याउँदो रहेछ?
अहिले त विश्व बजारमा जस्तै पक्कु भयो, खसीको मटन पक्कु भयो, अनि त्यसपछि मोमो भयो।
पक्कु भनेको खसीको पक्कु, मटन पक्कु।
अब हुन त तिब्बतियन हो थुक्पा भन्ने हामीले चाहिँ, मैले चाहिँ के गरेको छु भने तिब्बतियन थुक्पालाई नेपाली टेस्ट फ्लेभरमा दिँदै गर्दा एकजना कस्टमरले मेरोमा थुक्पा खाएर नेपालमा खान खोज्नु भएछ, त्यहाँ फरक पाउनुभयो, अनि मलाई त्यही चाहियो, म आएको मेरो घरमा पकाएर खुवाएको छु मैले उहाँहरूलाई, मेरो घरमा लगेर मलाई त्यही खाना चाहियो भन्नुभयो। त्यस्तै त्यस्तै कुराहरूले गर्दा अनि उहाँहरूले चाहिँ यहाँ खानुभयो, थोरै चाहिँ उहाँहरूलाई स्वास्थ्य बिग्रेको कारणले यो सुधार गर्नुपर्छ अनि उहाँहरूले मलाई एडभाइस पनि दिनुभएको थियो।
अनि जस्तो यहाँले भन्नुभयो म खानाको रिसर्चकै सिलसिलामा अन्य देश अमेरिका, क्यानाडा लगायतका देशहरूमा पनि पुगेँ भनिरहँदाखेरि त्यहाँ चाहिँ नेपाली खानाको प्रवर्धन कस्तो गरिएको रहेछ, त्यहाँ नेपाली खाना पुगेको रहेछ कि रहेनछ, कस्तो पाउनुभयो?
धेरै नेपाली खाना अब नेप्लिज रेस्टुरेन्टहरू त छन्, त्यहाँ चाहिँ कस्तो छ भने नेपालीले खानको लागि नेपाली रेस्टुरेन्ट बनाएका छन्। हामीलाई चाहिँ के चाहिएको छ भने अरू विदेशीहरूले नेपाली खाना खाएर नेपाललाई चिनुन् भन्ने हामीलाई छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ त्यो हेर्दै गर्दाखेरि हामीले चाहिँ अब यो नेपाली खानामा केही थोरै फ्युजन जुन रैथाने पहिलाको जुन टिपिकल टेस्ट छ त्यसलाई चाहिँ थोरै जोगाउँदै थोरै फरक तरिकाले, जस्तो हाम्रो अमिलो पिरो छ त्यसलाई कसरी कम गरेर हुन्छ, के गरेर हुन्छ, जस्तै विथ बोन भयो, हाड हड्डीसहितको भयो भने नखान सक्छन्, त्यसलाई बोनलेस गरेर कसरी हुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ बनाएर विश्व बजारमा चिनाउन सक्छौँ कि भनेर यो चाहिँ अभियानमा लागेको छु म।
जोगाउँदै।
र मेरो साथमा धेरै सेफ हाम्रो एक दुर्गा खड्का पनि हुनुहुन्छ र अरू यहाँ नेपालको सेफहरू जस्तै गोविन्द नरसिंह केसी सर हुनुहुन्छ, पहिला पुरानो सेफ हुनुहुन्छ, पहिला सोल्टीमा नि 31 वर्ष काम गर्नुभयो र अरू सेफहरू जस्तै सेफ एसोसिएसनसँग पनि कोअर्डिनेट गर्दै गेस्ट्रोनोमी अफ नेपाल भन्ने एउटा चाहिँ संस्था छ, त्यो त्यहाँको सेफहरूसँग पनि मैले कोअर्डिनेट गरेर मैले चाहिँ एडभाइस लिँदै काम गरिरहेको छु अहिले।
हुन त अब सेफ अथवा खानाको परिकारले नेपाल चाहिँ विश्व सामु चिनायो भनेर हामीले बिबिसीका समाचारहरूमा खुसी व्यक्त गरिरहँदाखेरि सेफ सन्तोष शाहले चाहिँ बनाएका परिकार मार्फत चाहिँ नेपाल चिनियो है भनेर सबैले खुसियाली मनाइरहँदाखेरि अब नेपालको कुन चाहिँ खाना चाहिँ अलिक बढी विदेशीका लागि चिनाउन योग्य छन् जस्तो लाग्छ? तपाईँले लिस्टिङ गर्नु पर्यो भने यो यो खाना चाहिँ अझै पनि हामीले केही गर्न सक्यौँ भने यी खानाबाट थप नेपाललाई चिनाउन सकिन्छ भन्ने लागेका त्यस्ता मेनुहरू, त्यस्ता रेसिपीहरू छन् नेपाली?
होइन, हामीले चाहिँ अहिले नयाँ खाना भोजन लिपि भन्ने बुकमा त्यहाँ बनाएका छौँ। हामीले चाहिँ यो सिस्नो ढिँडोलाई चाहिँ हामीले प्रमोट गर्ने, गुन्द्रुक रोटीलाई चाहिँ प्रमोट गर्ने र अरू मोमो पनि विभिन्न अलिकति हाई, अलिकति हेल्थलाई हेल्थ कन्सियस हेरेर, जस्तै तपाईँको मैदाबाट बन्ने चिजमा कसैले मैदा नखाने नि हुनसक्छ, त्यसलाई चाहिँ फापर भयो, अरू कोदोकोबाट पनि बनाउन सक्ने। जस्तै एकजना जापानमा नेपालकै कोदोको पिठोबाट त्यो रामेन भन्ने छ कि, त्यो खास मैदाको हो, उहाँले चाहिँ कोदोको पिठोबाट त्यो चाहिँ नुडल्स बनाएर उहाँ बेच्दा अहिले लाइन छ, एकदमै राम्रो व्यापार गर्नुभएको छ। त्यस्तै हामीले पनि त्यसलाई चाहिँ कसरी त्यसलाई हेल्दी बनाउन सकिन्छ भन्ने कोसिसमा छौँ। र जस्तै गुन्द्रुक टाको, नेप्लिज गुन्द्रुक टाको भनेर एउटा बनाएको छौँ हामीले। टाको भनेको मेक्सिकन फुड हो, त्यो ब्रान्डेड फुड हो। त्यसलाई चाहिँ हामीले चाहिँ नेप्लिज त्यो चाहिँ मकैको रोटीमा चाहिँ बनाउँछ त्यो टाको चाहिँ। हामीले चाहिँ नेप्लिज सुक्खा रोटीमा गुन्द्रुक राखेर नेप्लिज गुन्द्रुक टाको जस्तै, अनि सिस्नो र ढिँडो जस्तै, अब ढिँडो चाहिँ मान्छेको चेपुमा लाग्न सक्छ यहाँको डाइरेक्ट बनाउँदा, हामीले म्यास पोट्याटो युज गरेर चाहिँ सिस्नो ढिँडो त्यसरी चाहिँ अब आलु तामालाई चाहिँ हामीले कसरी सलादहरू बनाएर गराउन सकिन्छ। अब दाल भात तरकारीमा पनि थोरै त्यो इन्ग्रिडियन्ट्सहरू थोरै चेन्ज गरेर हामीले चाहिँ हेल्दी फुड दिने प्रयासमा छौँ।
अब यहाँ यही क्षेत्रमा अनवरत लागिराख्नु भएको छ। अझ भनौँ भने नेपाललाई चाहिँ यही मैले सिकेको सिपबाट, मैले जानेका कलाहरू मार्फत चाहिँ नेपाललाई विश्वसामु चिनाउँ भन्ने तरिकाले पनि अगाडि बढिराख्नु भएको छ। पक्कै पनि तपाईँ विदेशमा बसेर नेपाललाई माया गरिरहेको एउटा व्यक्तिले सरकारले हरेक वार्षिक बजेटमा, हरेक नीति कार्यक्रममा चाहिँ नेपालको पर्यटन क्षेत्रबाट यसो गर्ने उसो गर्ने, हामी यति लाख पर्यटक यो वर्ष भित्राउने भनिरहन्छ, यस्ता किसिमका कार्यक्रमहरू आइरहन्छन् र तपाईँ एउटा हस्पिटालिटी क्षेत्रमा रहेको व्यक्तिले नेपाल सरकार, नियमन निकाय र सरकारवालालाई दिने मेसेज चाहिँ के छ ताकि हामी अझ यो पर्यटनको क्षेत्रमा अझ राम्रो गर्न सकौँ?
अब मैले एउटा अभियान चलाएको छु, यसमा मैले चाहिँ सरकार पर्यटनका त्यहाँ कर्मचारीहरूदेखि लिएर हाम्रो सेफ र सरकारले पनि यसमा सहयोग गरिदियोस्, आउनुहोस्, ए हातेमालो गरौँ भन्ने त्यहाँ मैले म्यासेजहरू पनि दिइराखेको छु र यसमा साथ दिनुभयो। र यहाँको हस्पिटालिटी क्षेत्रमा सरकारले पनि अलिकति बढी अलिकति नियमन क्षेत्रहरूले त्यहाँ चेक गर्ने हो, टाइम टाइममा छड्के गरेर रेस्टुरेन्टहरूलाई सुधार गर्ने र जसले गलत गर्छ जिम्मेवार बनाउने र जसले गलत गर्छ उसलाई कारवाही गर्ने, ए दुई चारजनालाई कारवाही गर्यो भने आफै चाहिँ मान्छे सचिएर आउँछ कि।
जिम्मेवार बनाउने उनीहरूलाई।
र खाद्य पदार्थमा पनि तपाईँले कति विषादी छ, के छ, कसरी बनिरहेछ, खाना योग्य छ कि छैन भनेर सरकारले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नु जरुरी छ। यदि यो भयो र भौतिक पूर्वाधार भयो भने अवश्य नेपालमा पर्यटक खाना एउटा हो र पर्यटक भित्रिने छन् र नेपाली खाना चाहिँ विश्व बजार सामु चिनिनेछ भन्ने विश्वास लाग्छ।
अनि अब देशभित्रकै कुरा गर्दाखेरि चाहिँ जस्तो पूर्वको खाना र पश्चिमको खाना मिल्दैन, हिमालका खाना र तराईका खानाहरू मिल्दैनन् नि होइन?
मिल्दैनन्। हजुर हजुर,
त्यहाँ पनि अब तराईका मान्छेले हिमालको खाना खानको लागि हिमालै जानुपर्ने, हिमालको मान्छेले तराईको खाना खान आउनु पर्दाखेरि तराई नै झर्नुपर्ने, त्यो किसिमको छ। यहाँ चाहिँ यो खानेकुराहरूको डाइभर्सिटीलाई चाहिँ जुन हिसाबले प्रवर्धन गर्नुपर्छ त्यो हामीभित्र चाहिँ, हाम्रो देशभित्र चाहिँ त्यो गरेको पाउनु भएको छ तपाईँले?
पाएको छैन, त्यो पाएको छैन।
पाउनु भएको छैन।
र भोलिका दिनमा हामीले चाहिँ हिमाल, तराई, पहाडका खानाहरूलाई एकमुष्ट रूपमा हामीले एउटा रेसिपी ल्याउने कोसिस गरेका छौँ भोजन लिपि मार्फत र भोलिका दिनमा त्यो सबैले साथ दिनुहुनेछ र अवश्य सक्सेस हुनेछ। जस्तै किराँती खानामा किराँती जसले खाना बनाउँछ उहाँको सेफलाई मैले बोलाएर पनि ल है तपाईँको खाना के के छ हामीलाई दिनुहोस् भनेर म चाहिँ भनिरहेको छु। र यसै यो इन्टरभ्यू मार्फत नै सबैलाई भन्न चाहन्छु कि मैले यो जुन प्रयास गरिरहेको छु यसलाई सबैले साथ दिनुहोला र केही सल्लाह सुझावहरू दिएर सबैजना लाग्यौँ भने अवश्य पनि नेपाली परिकारलाई विश्व सामु चिनाउन सकिन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ र गर्नुहुनेछ।
अब खानाले नेपाललाई त चिनाइएला, तर जुन किसिमको जस्तो अघि यहाँले भन्नुभयो, जुन किसिमको हाम्रोमा इमान्दारिताको अभाव छ, हाम्रोमा जुन हिसाबले कस्टमरप्रतिको जिम्मेवारीलाई हामी नजरअन्दाज गर्छौँ, त्यो मनोविज्ञान नहटेसम्म त खानाले मात्रै त चिनाउँदैन। जबसम्म मानिसहरू रेस्टुरेन्टमा जानको लागि चाहिँ निर्धक्क, डर बिना, त्रास बिना, भोलि म चाहिँ रेस्टुरेन्टको खाना खाए पनि स्वस्थ रहन्छु भन्ने किसिमको जुन कन्फिडेन्स उहाँहरूमा हुँदैन, तबसम्म त फेरि त्यो अर्थ राख्दैन होला।
होइन, मैले पनि विभिन्न यो रेस्टुरेन्टहरूमा क्लास पनि मैले फ्रीमा तपाईँहरू चाहिँ केही भनेर मैले यो अनामनगर क्षेत्रमा पनि म धेरै गएँ र त्यहाँ चाहिँ मैले एउटा ओरिएन्टेसन क्लास जस्तो इन्डाइरेक्ट रूपमा मैले भनिरहेको थिएँ र 2-3 दिनपछि जाँदा सुधारियो भनेपछि मैले एउटा थोरै प्रयास गर्दा केही सुधारिएको छ भने देश यो चाहिँ स्वास्थ्य विभागले पनि अनुगमन गर्ने र अनुभवी सेफहरूबाट विभिन्न ठाउँमा ओरिएन्टेसनहरू क्लास लिएर त्यहाँको स्टाफहरूलाई क्लास लिन सकियो भने चाहिँ यो सुधार हुन्छ, अवश्य हुन्छ।
अब अन्तिममा छौँ।
हजुर
अन्तिममा मैले यो हजुरको टिमुर बुकको विषयमा पनि चर्चा गरेँ।
हजुर
अब अर्को यहाँहरूको भोजन लिपि आउँदैछ, त्यो आइसके पछाडि त्यसमा पनि हामी संवाद गरौँला।
हजुर हजुर,
यो अहिलेको हाम्रो संवादमा यहाँले दिनुपर्ने मेसेज जुन छुटे जस्तो लागिराखेको छ, जुन मैले सोध्न कतै छुटाएँ, केही छ?
होइन ठिकै छ। अब यो अब धेरै विषयहरू छन् होइन, त्यसलाई चाहिँ अहिले चाहिँ भनेर नि हुँदैन। तर देशमा मैले मेन कुरो के भन्छु भने यो रेस्टुरेन्टहरूमा सरकारी निकायले एउटा कुरा अनुगमन कमी भयो र यो हेल्थ जुन सेफ्टीका कुराहरू सबैलाई त्यो क्लास लिएर सिकाउनुपर्छ र गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने मेरो एउटा चाहिँ माग हो। त्यो गरोस् सरकारले र सबैजना हातेमालो गरेर हामी चाहिँ लाग्यो भने अवश्य चाहिँ यो खानाको बारेमा सुधार गर्न सकिन्छ जस्तो लाग्छ। अरू त खासै केही छैन।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेपाली मौलिक खानाहरूको माध्यमबाट देशलाई कसरी चिनाउने अनि हामीभित्रै रहेका पनि विविध खानेकुराहरूलाई कसरी एक ठाउँमा बजारीकरण गर्ने भन्ने विषयमा नै आजको संवाद केन्द्रित गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना सेफ घनश्याम कँडेल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।